नमस्कार साथीहरू, हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो YouTube channel education for all नेपालमा। आज म यहाँहरू समक्ष राष्ट्रिय परीक्षा बोर्डसँग सम्बन्धित विषयगत तथा वस्तुगत जानकारी लिएर उपस्थित भइसकेको छु। अब कति पनि ढिलो नगरिकन विषयवस्तुतर्फ प्रवेश गरौँ। यो विषयवस्तु शिक्षक सेवा आयोगका विभिन्न तहहरूका परीक्षाहरू, लाइसेन्सका परीक्षाहरू, लोकसेवा आयोगबाट लिइने प्राविधिक सहायक तथा विनीसँग सम्बन्धित विभिन्न परीक्षाहरूका लागि उपयोगी हुनेछ। हेरौँ अब विषयवस्तुतर्फ नै। राष्ट्रिय परीक्षा बोर्ड, यो यसको इतिहासबाटै हामी सुरु गरौँ। राष्ट्रिय परीक्षा बोर्ड भनेको उच्च माध्यमिक शिक्षा परिषदको विकसित स्वरूपको रूपमा हामीले अहिले लिएका छौँ, त्यहीँबाट सुरु गरौँ। उच्च माध्यमिक शिक्षा ऐन कहिले जारी भयो? उच्च माध्यमिक शिक्षा ऐन कहिले जारी भयो? यो 2046 साल कार्तिक 1 गते हो। 2046 साल कार्तिक 1 गते। त्यस्तै गरी 13 सदस्यीय उच्च माध्यमिक शिक्षा परिषदको गठन कहिले भयो? 13 सदस्यीय उच्च माध्यमिक शिक्षा परिषदको गठन 2046 साल 11 महिना 12 गते। 2046 साल 11 महिना 12 गते। उच्च माध्यमिक शिक्षा सञ्चालन गर्ने सरकारी निर्णय कहिले भयो? अब उच्च माध्यमिक शिक्षा सञ्चालन गरौँ भनेर त्यसको निर्णय सरकारले कहिले गर्यो भन्दा 2049 साल 3 महिना 16 गते गरेको हो। 2049 साल 3 महिना 16 गते, 49 साल 3 महिना 16 गते। उच्च माध्यमिक शिक्षा परिषदका सम्पर्क कार्यालय कति थिए? उच्च माध्यमिक शिक्षा परिषदका सम्पर्क कार्यालय 12वटा रहेका थिए, 12वटा रहेका थिए। त्यस्तै गरी उच्च माध्यमिक शिक्षा परिषद कहिले खारेज भयो? यो शिक्षा ऐनको 8औं संशोधनले उच्च माध्यमिक शिक्षा परिषद खारेज गरेको। 8औं संशोधन कहिले भयो त नि भन्दा 2073 साल असार 15 गते भएको थियो 8औं संशोधन। 2073 साल असार 15 गते शिक्षा ऐनको 8औं संशोधन 73 3 15, 73 315 मैले त्यसरी सम्झेको थिएँ। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो भन्दा उच्च माध्यमिक शिक्षा परिषद खारेजी र बोर्डको स्थापना शिक्षा ऐनको 8औं संशोधनले गरेको। तसर्थ हामीले त्यसैलाई राष्ट्रिय परीक्षा बोर्डको स्थापनाको रूपमा लिनुपर्ने हुन्छ। तसर्थ शिक्षा ऐनको 8औं संशोधनले राष्ट्रिय परीक्षा बोर्ड स्थापना गर्यो। अर्को रहेको छ राष्ट्रिय परीक्षा बोर्डको स्थापना। राष्ट्रिय परीक्षा बोर्ड स्थापनाको उद्देश्य के हो? किन हो त राष्ट्रिय परीक्षा बोर्ड स्थापना गर्नु भनेको माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्नु। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्नु। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्नु। अब शिक्षा ऐन अनुसार यो जसले 8औं संशोधनले व्यवस्था गर्यो होइन, राष्ट्रिय परीक्षा बोर्डका कार्यहरू कतिवटा छन् भन्दा 7वटा छन् है। ऐनमा 7वटा रहेका छन्। 7वटा के के हुन् त ती भनेर अब हेरौँ। नम्बर 1 मा छ मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने। मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रहनु पर्यो र बोर्डले आफ्नो नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने गर्नु पर्यो, 1 नम्बर। नम्बर 2 मा छ बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने। दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने। तेस्रो नम्बरमा छ विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने। अर्को 4 नम्बरमा रहेको छ बोर्डको वार्षिक बजेट स्वीकृत गर्ने गराउने। बोर्डको वार्षिक बजेट स्वीकृत गर्ने गराउने। नम्बर 5 बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने। यो काम पनि राष्ट्रिय परीक्षा बोर्डले नै गर्नुपर्ने हुन्छ। अर्को नम्बर छ नम्बर 6 मा छ बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने। अब यहीँबाट अर्को प्रश्न अब्जेक्टिभ सोध्न सक्छ। राष्ट्रिय परीक्षा बोर्डले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्दछ भन्दा मन्त्रालय। मन्त्रालय भनेको यसको तालुकदार मन्त्रालय हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को रहेको छ तोकिए बमोजिमका अन्य कामहरू गर्ने गराउने। यी चाहिँ 7वटा शिक्षा ऐन अनुसार राष्ट्रिय परीक्षा बोर्डले सम्पन्न गर्नुपर्ने के हुन्? सम्पन्न गर्नुपर्ने कार्यहरू हुन्। राष्ट्रिय परीक्षा बोर्डले सम्पन्न गर्नुपर्ने कार्यहरू। त्यसपछि जाउँ अर्को, राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 कहिले राजपत्रमा प्रकाशित भयो? राष्ट्रिय परीक्षा बोर्ड नियमावली यो 2076 सालमा आएको थियो, कहिले राजपत्रमा प्रकाशन भयो? 2076 साल त भइहाल्यो, 3 महिना 16 गते हो यो पनि। 2076 साल 3 महिना 16 गते। त्यस्तै गरी राष्ट्रिय परीक्षा बोर्ड नियमावली शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको? नियमावली बनाउने दफा भनेको दफा 19 हो, हैन। त्यस्तै गरी अर्को छ राष्ट्रिय परीक्षा बोर्ड नियमावलीको पहिलो संशोधन कहिले भयो? 76मा बनेको थियो, 78मा यसको पहिलो संशोधन भयो, अहिलेसम्म पहिलो मात्रै भएको छ यो आज मैले भिडियो बनाउने अवस्थासम्म। 78 साल 10 महिना 24 गते यसको चाहिँ पहिलो संशोधन भएको थियो, माघ 24 गते। अब राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 अनुसार बोर्डका कार्यहरू कति छन्? अहिले चाहिँ शिक्षा ऐन अनुसार 7वटा कार्यहरू थिए। अब त्यसपछि राष्ट्रिय परीक्षा बोर्ड नियमावली अनुसार चाहिँ 76 अनुसार चाहिँ यसका कार्यहरू 6वटा छन्, 6वटा कामहरू रहेका छन् अहिलेका 7वटा। अब क्वेसन केले सोध्छ त्यो अनुसार हुनु पर्यो, नियमावली अनुसार सोध्छ या ऐन अनुसार सोध्छ, त्यही अनुसार तपाईँले लेख्नुपर्ने हुन्छ। ऐन अनुसार 7वटा छन् भने नियमावली अनुसार 6वटा रहेका छन्। पहिलो काम रहेको छ नियमावली अनुसार, पहिलो काम परीक्षा प्रणालीमा देखिएका समस्याको अनुसन्धान तथा मूल्याङ्कन गरी सुधारका लागि कार्यक्रम स्वीकृत गर्ने। परीक्षा प्रणालीमा देखिएका समस्या के के छन् त्यसको अनुसन्धान गर्ने, पत्ता लगाउने, मूल्याङ्कन गर्ने, सुधारका लागि के गर्ने, कार्यक्रम स्वीकृत गर्ने काम गर्छ। बोर्डले आफ्नै तरिकाले कार्यक्रम स्वीकृत गर्ने। त्यसपछि अर्को छ बोर्डलाई आवश्यक पर्ने जनशक्तिको व्यवस्था मिलाउने, कस्तो कस्तो जनशक्ति चाहिन्छ त्यो व्यवस्था बोर्डले मिलाउनु पर्ने हुन्छ। त्यस्तै गरी अर्को छ बोर्डका लागि आवश्यक कर्मचारीको दरबन्दी स्वीकृतिका लागि मन्त्रालयमा पेश गर्ने, दरबन्दी चाहियो भने त्यो स्वीकृतिका लागि मन्त्रालयमा पेश गर्ने काम पनि राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्दछ, गर्ने गर्छ। बोर्डको अभिलेख अनुसार प्रमाणपत्र प्रमाणीकरण गर्ने गराउने, प्रमाणपत्र अब +2 के अरे पास भएका प्रमाणपत्रहरू हुन्छन्, यो एसएलसी पास भएका, एसईई पास भएका, यी चाहिँ प्रमाणीकरण गर्ने गराउने काम पनि केले गर्दछ? राष्ट्रिय परीक्षा बोर्डले नै गर्दछ। त्यस्तै गरी अर्को छ कर्मचारी, बोर्डका कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम बनाई, नियममा आधारित भएर, नियमावलीमा आधारित भएर विनियम बनाइन्छ, विनियम बनाई स्वीकृतिका लागि मन्त्रालयमा पेश गर्ने। त्यसपछि अर्को छ, यो अन्तिम हो, यो छैठौँ नम्बरको, बोर्ड सम्बन्धी अन्य आवश्यक काम गर्ने। यी छवटा कार्यहरू केले गर्ने भयो भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले गर्ने भयो। राष्ट्रिय परीक्षा बोर्डले यी छवटा कार्यहरू गर्ने भयो। माथिका सातवटा कामहरू के के थिए भन्दा माथि चाहिँ सातवटा थिए ऐन अनुसार, बोर्ड अनुसार के भए छवटा भए। अब मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने, बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने, विद्यालय शिक्षा परीक्षाको मर्यादा गुणस्तर काम भए नभएको मूल्याङ्कन गर्ने गराउने काम, अनि बोर्डको वार्षिक बजेट स्वीकृत गर्ने गराउने काम यसले गर्छ। अनि बोर्डले गर्ने काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने, बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने र तोकिए बमोजिमका अनि अन्य कामहरू जुन के के आउँछन् ती कार्यहरू समेत यसले गर्ने भयो। यी 7वटा भनेको ऐन अनुसार भयो भने नियमावली अनुसार भएका 6वटा काम फेरि हेरौँ। परीक्षा प्रणालीमा देखिएका समस्याको अनुसन्धान तथा मूल्याङ्कन गरी सुधारका लागि कार्यक्रम स्वीकृत गर्ने, बोर्डलाई आवश्यक पर्ने जनशक्तिको व्यवस्था मिलाउने, बोर्डका लागि आवश्यक कर्मचारीको दरबन्दी स्वीकृतका लागि मन्त्रालयमा पेश गर्ने, बोर्डको अभिलेख अनुसार प्रमाणपत्र प्रमाणीकरण गर्ने गराउने, बोर्डका कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम बनाई स्वीकृतिका लागि मन्त्रालयमा पेश गर्ने, बोर्ड सम्बन्धी अन्य आवश्यक कार्य गर्ने। यो विषयगतका लागि यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हुन सक्छ। राष्ट्रिय परीक्षा बोर्डसँग सम्बन्धित भएर यदि प्रश्न आयो भने विषयगत प्रश्नहरू आउने जुनसुकै परीक्षाका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। अब जाउँ हामी नेक्स्टमा। बोर्डको बैठकको निर्णय कसले प्रमाणीकरण गर्दछ? धेरैजसो ठाउँमा बोर्डको बैठकको निर्णय चाहिँ अध्यक्षले प्रमाणित गर्छ, यहाँ चाहिँ फरक छ। यो राष्ट्रिय परीक्षा बोर्डको बैठकको निर्णय अध्यक्ष र सदस्य सचिवले प्रमाणीकरण गर्ने चलन छ, प्रमाणीकरण गर्दछ। त्यसपछि बोर्डको अध्यक्ष र सदस्य सचिव। बोर्डको अध्यक्ष सिफारिस समिति कति सदस्य हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष सिफारिस गर्न कति समिति सदस्य बन्छ? 3 सदस्यीय बन्छ। के के हो त नि भन्दा चाहिँ त्यो के अरे लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा बनेको हुन्छ त्यो सिफारिस समिति, जसमा को को हुन्छन् त भन्दा एउटा लोकसेवा आयोगको अध्यक्ष त भइहाल्यो, ख्यातिप्राप्त शिक्षाविद मध्येबाट 2 जना हुन्, जसमा एकजना महिला अनिवार्य हुनुपर्छ, ती सदस्य हुन्। यसरी 3 सदस्यीय के हुन्छ अध्यक्ष सिफारिस समिति बन्दछ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष कसले नियुक्ति गर्छ? अब भर्खरै पढ्यौँ हामीले, यही सिफारिस समितिको सिफारिसमा नेपाल सरकारले गर्दछ। बोर्डको अध्यक्ष नियुक्ति गर्ने काम नेपाल सरकारले गर्दछ। त्यस पछाडि गएर राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहन्छन्? यो उच्च माध्यमिक शिक्षा परिषदमा पनि 13 जना हुन्थे, यसले त्यो सङ्ख्या पनि उति नै राखेको छ, 13 जना हुन्छन् हैन, 13 सदस्य हुन्छन्। यो भयो। राष्ट्रिय परीक्षा बोर्डमा रहने सदस्यहरू को को हुन् त अब हामीले हेरौँ। अब नम्बर 1 मा हुन्छ नेपाल सरकारद्वारा मनोनित, यो अध्यक्ष भइहाल्यो नि, जसमा सिफारिस समितिले पनि मनोनयन गरेको हुन्छ, उसले गर्दा नेपाल सरकारद्वारा मनोनयन गर्छ, नियुक्ति गर्ने काम गर्छ, त्यो हुन्छ अध्यक्ष। त्यसपछि शिक्षा मन्त्रालयको सचिव हुन्छ उपाध्यक्ष। त्यस्तै गरी हुन्छ मन्त्रालयको सहसचिव हुन्छ, जुन विद्यालय शिक्षा हेर्ने व्यक्ति हो, त्यो हुन्छ सदस्य। त्यस्तै गरी अर्को हुन्छ महानिर्देशक हुन्छ शिक्षा विभागको, त्यो पनि हुन्छ सदस्य एकजना। त्यस्तै गरी अर्को कार्यकारी निर्देशक हुन्छ पाठ्यक्रम विकास केन्द्रको, यी सब पदेन जस्तो हुने है, यो शिक्षा मन्त्रालयको सचिवबाट तल आएपछि यो पनि सदस्य रहन्छ। त्यस्तै गरी अर्को छ सदस्य सचिव प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सदस्य सचिव पनि पदेन सदस्य रहने हुन्छ। त्यस्तै गरी अर्को छ परीक्षा नियन्त्रक, त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रक पनि यसको पदेन सदस्य रहन्छ। त्यसपछि अर्को छ यहाँ प्राध्यापन शिक्षा प्रशासन परीक्षा क्षेत्रमा र परीक्षा क्षेत्रमा 10 वर्षको अनुभव प्राप्त गरी विशेषज्ञता हासिल गरेका व्यक्तिहरूमध्येबाट यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले मनोनित गरेका कम्तीमा 2 जना महिलासहित 3 जना व्यक्ति के हुन्छन्, सदस्य हुन्छन्। 3 जना भनेको प्राध्यापन पढाइराखेका होइन प्राध्यापकहरू हुन सक्ने भयो, शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा काम गरेका कम्तीमा 10 वर्षको त्यहाँ अनुभव भएको हुनु पर्यो। त्यस्तो व्यक्तिबाट कम्तीमा 2 जना महिला हुनु पर्यो, 3 जना मनोनित गर्न पाउँछ। कसले भन्दा बोर्डले मनोनित गरेको सदस्यहरू हुन्। त्यस पछाडि अर्को छ सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्राध्यापकहरूबाट प्रधानाध्यापकहरूबाट मध्येबाट कम्तीमा एकजना महिलासहित मन्त्रालयले मनोनित गरेका 2 जना। अहिले चाहिँ बोर्डले मनोनित गरेका 3 जना थिए, यहाँ चाहिँ मन्त्रालयले मनोनित गर्छ, एकजना महिला अनिवार्य हुन्छ है। यो गरेर 2 जना यिनीहरू पनि सदस्य नै हो हैन, यिनीहरू पनि सदस्य नै हो। त्यसपछि नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी चाहिँ सदस्य सचिव हुन्छ। सदस्य सचिव तोक्ने काम मन्त्रालयले गर्छ वरिष्ठ कर्मचारी मध्येबाट वा नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृतबाट। यो चाहिँ व्यवस्था गरेको छ। यसरी 13 सदस्यीय के हुन्छ राष्ट्रिय परीक्षा बोर्डको समिति रहन्छ। एउटा अध्यक्ष 1, उपाध्यक्ष 1 2, सदस्य 3 4 5 6 7, 7मा 3 8 9 10, 10मा 2 12 1 13 गरी 13 सदस्य राष्ट्रिय परीक्षा बोर्ड रहने व्यवस्था रहेको छ। अर्को जाउँ, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले कस्तो किसिमको सेवा सुविधा पाउने व्यवस्था रहेको छ? नेपाल सरकारको विशिष्ट श्रेणीको ले प्राप्त गर्ने बराबरको सेवा सुविधा र बोर्डको अध्यक्षले पनि प्राप्त गर्दछ है। त्यस पछाडि नेपाल सरकारको विशिष्ट श्रेणीले प्राप्त गरे सरह प्राप्त गर्छ। राष्ट्रिय परीक्षा बोर्डका शाखा कार्यालय कतिवटा रहेका छन्? प्रदेश स्तरीय 7वटा छन् भने जिल्ला स्तरीय जिल्ला स्थित शाखा कार्यालय 5वटा रहेका छन् हैन। 7वटा प्रदेश कार्यालय र 5वटा जिल्ला स्थित शाखा कार्यालय रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डको कार्यालय कहाँ रहनेछ भन्दा यो ऐन, शिक्षा ऐन अनुसार है, कहाँ काठमाडौँ उपत्यकाभित्र रहनेछ भन्ने चाहिँ ऐनले व्यवस्था गरेको छ। त्यस्तै गरी अर्को राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा कुन मन्त्रालय मार्फत सम्पर्क राख्नुपर्ने हुन्छ भन्दा त्यो भनेको शिक्षा मन्त्रालय मार्फत होइन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चल्दैन, त्यही मार्फत सम्पर्क राख्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को छ, राष्ट्रिय परीक्षा बोर्डका वर्तमान अध्यक्ष को रहेका छन्? अहिले परीक्षा बोर्डको अध्यक्ष को रहेका छन्? यो भिडियो बनाउने क्रममा महाश्रम शर्मा बोर्डको अध्यक्ष रहेका छन्। अब तपाईँले कहिले हेर्नुहुन्छ र यो आवधिक पद हो यो, तसर्थ यो समयअनुसार व्यक्ति फरक हुन सक्छन् निश्चित समयअनुसार। ल तपाईँले भिडियो हेर्ने बेलामा को छन् यसमा चाहिँ अद्यावधिक रहनु होला भन्दै यहाँलाई यतिन्जेल भिडियो हेर्नुभयो हार्दिक आभार प्रकट गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो? अलिकति लामो पनि भयो। सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो मन परे र हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै भिडियोहरू तपाईँहरूले बेला बेलामा अपडेट हुन, अद्यावधिक हुन पाउनुहुनेछ। हवस् त धन्यवाद। यहाँहरूको पल शुभ रहोस्।